उषाको सुनौलो किरणले हिमालको शिर मुस्काउँछ। नदीको निर्मल बहावसँगै जीवनको गीत गुन्जाउँछ। हरिया वनका पातहरूले हावासँगै नाचिरहन्छन्। चराका मधुर स्वरहरूले बिहानीलाई सजाइरहन्छन्। झरनाको मधुरो सङ्गीत मनभित्र शान्ति भरिदिन्छ। फुलहरूको मिठो मुस्कानले धरतीलाई स्वर्ग बनाइदिन्छ। निलो आकाशको विशाल काखमा बादलहरू खेल्दै हिँड्छन्। इन्द्रेणीका सातै रङ्गहरूले सपना र आशा बुन्दै हिँड्छन्। प्रकृति केवल दृश्य होइन, जीवनको अमूल्य वरदान हो। यसलाई प्रेम गरौँ, जोगाउँ, यही हाम्रो सच्चा सम्मान हो। आओ प्रकृतिको काखमा रमाऔँ, शान्तिको सुगन्ध फैलाउँ। हरियो नेपाल, सुन्दर नेपाल मिलेर सधैँ सजाउँ। संसारमा धेरै सुन्दर देशहरू छन्, तर प्रकृतिले आफ्नो सबैभन्दा अनुपम रङ्गहरू पोखेको देश हो नेपाल। हिमालको काखदेखि तराईका हरिया फाँटसम्म यहाँको हरेक दृश्यले मन जित्छ। विश्वकै सर्वोच्च शिखर सगरमाथादेखि अन्नपूर्ण, धौलागिरी, कञ्चनजङ्घा र असङ्ख्य हिम श्रृङ्खलाले नेपालको आकाशलाई गौरवले सजाएका छन्। सूर्य उदयको पहिलो किरण हिमालमा पर्दा सुनौलो चमकले संसार नै मोहित हुन्छ। पहाडका हरिया वन, घुमाउरा बाटोहरू, चिसा झरना र चराचुरुङ्गीहरूको मधुर स्वरले प्रकृतिलाई जीवन्त बनाउँछ। यहाँ बग्ने हावा पानी शुद्ध छ र प्रत्येक पाइला नयाँ अनुभूति हो। कोशी, गण्डकी र कर्णाली जस्ता महानदीहरू हिमालबाट बग्दै देशलाई जीवन दिन्छन्। रारा, फेवा, बेगनास, से फोक्सुन्डो जस्ता तालहरूले नेपालको सुन्दरतालाई अझ आकर्षक बनाएका छन्। गाउँघरका हरिया खेत, चौरी चरिरहेका खर्क र परम्परागत संस्कृति प्रकृतिसँगै गाँसिएका छन्। चितवन, बर्दिया, सगरमाथा, लाङटाङ र से फोक्सुन्डो राष्ट्रिय निकुञ्जहरू दुर्लभ वन्यजन्तु, वनस्पति र जैविक विविधताका अमूल्य खजना हुन्। एक सिङ्गे गैँडा, बाघ, हिम चितुवा र रेड पान्डा जस्ता जीवहरूले नेपालको प्रकृतिलाई अझै विशेष बनाएका छन्। साहसिक यात्रा मन पराउनेहरूका लागि नेपाल स्वर्ग हो। हिमाली पदयात्रा, रमणीय गाउँ, चौरी खर्क, डाँडाकाँडा र स्थानीय संस्कृतिले हरेक यात्रालाई अविस्मरणीय बनाउँछ। नेपालको प्रकृति केवल हेर्ने दृश्य मात्र होइन, यो हाम्रो पहिचान हो। गौरव र भावी पुस्ताका लागि सुरक्षित राख्नुपर्ने अमूल्य सम्पत्ति हो। यदि तपाईँले अझै नेपालको प्रकृति सौन्दर्यलाई नजिकबाट अनुभव गर्नुभएको छैन भने एकपटक अवश्य यात्रा गर्नुहोस्। प्रकृतिलाई माया गरौँ, संरक्षण गरौँ र यसको सुन्दरतालाई संसारभर फैलाउँ। यो हो हाम्रो नेपाल, प्रकृतिको अनुपम स्वर्ग। धन्यवाद।